कर्मी दिदीबहिनीहरूलाई सुचनाको हक के हो भनेर बुझाइदिनका लागि हामी माझ हाम्रो आतिथ्यता स्वीकार गरेर आउनुभएको छ वरिष्ठ पत्रकार बबिता बस्नेतज्यू। हाम्रो अहिलेको यहाँ जमघट भनेको नेपाली चलचित्रको हिजो, आज र भोलि देखेको छु मैले। हिजो 2022 सालबाट अभिनय सुरु गर्ने वसुन्धरा भूषालज्यू, चैत्यदेवी दिजु, लक्ष्मी दिजु सबैजना हिजो देखिएका छौँ भने आज वर्तमान धेरैजना हुनुहुन्छ र भोलिका चलचित्रकर्मी महिलाहरू पनि इन्स्टिट्युटबाट पनि आउनुभएको छ कतिपय। भनेपछि हामी पक्कै पनि हिजो, आज र भोलि छौँ चलचित्रका। र आजको चलचित्र विकास बोर्डले महिला चलचित्रकर्मीहरूका लागि सुचनाको हक विषयमा गोष्ठी राखिएको छ। हाम्रो दुई भागमा बाँडिएको छ आजको यो कार्यक्रम। पहिलो कार्यक्रम रहेको छ हाम्रा नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदान अत्यन्त अतुलनीय योगदान गर्ने 5जना व्यक्तित्वहरू हुनुहुन्छ, पछि थाहा पाइहाल्नुहुन्छ, सम्मानित हुनुहुनेछ। पहिलो कार्यक्रम हाम्रो आजको प्रमुख अतिथिज्यूको हातबाट उहाँहरूले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला त सम्मानित हुनेहरूलाई अग्रिम बधाई भन्न चाहन्छु। महिलाहरू आफैमा सक्षम हुनका लागि हामीलाई प्लेटफर्म चाहियो, हामीलाई अधिकार चाहियो भन्नुभन्दा पनि हामी भएको आत्मविश्वासलाई बाहिर ल्याउन आफै सक्षम हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसका लागि हामीले पुरुष अस्तित्व नस्वीकारी चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ। पुरुषहरूको अस्तित्वलाई पनि स्वीकार्नै पर्ने हुन्छ। हामी
गर्नुहुन्छ जुन समयमा कलाकारिता भनेको के हो भन्ने थाहा थिएन, त्यो समयबाट उहाँले सुरु गर्नुभयो। 10 वर्षको उमेरमा हुनुहुन्थ्यो उहाँले पहिलो नाटक जब गर्नुभएको थियो पलासको फुल। लीला शर्मा अभिनेत्री स्वदेशी चलचित्रको माध्यमबाट राष्ट्र, राष्ट्रियता र आम जनमानसमा महिला सशक्तिकरण र सचेतना अभिवृद्धिका लागि यहाँले खेल्नुभएको भूमिका र उच्च योगदानको परिचयस्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। महिला सशक्तिकरण र सचेतना अभिवृद्धिका लागि यहाँले खेल्नुभएको भूमिका र उच्च योगदानको परिचयस्वरूप।
भनेर हामीलाई आज एउटा विशिष्ट व्यक्तित्वको हातबाट सम्मान पाउने जुन मौका दिनुभयो त्यसका लागि हामी आभारी छौँ। चलचित्र विकास बोर्डले पक्कै पनि चलचित्रकर्मीहरूको राम्रो उन्नतिका लागि युग युगसम्म त्यसको इतिहास रच्नका लागि गठन गरिएको हो। त्यसमाथि पनि महिलाहरूलाई विशेष गरेर डोराउनका लागि, झकझकाउनका लागि जुन यो नारी सशक्तिकरणका लागि सुचनाको हक भनेर कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसका लागि पनि तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। संयोजक तथा संयोजकका साथमा रही काम गर्ने सम्पूर्ण सहकर्मीहरूलाई म बधाई दिन्छु र यस्तो कार्यको लागि यो कार्यक्रमलाई निरन्तरता दिइराखोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। तपाईँ हामीले बोले एकजनाले सुन्नुहोला, 10जनाले सुन्नुहोला, यदि सञ्चारकर्मीले बोल्यो भने, कलम चलायो भने एकको ठाउँमा 10 हुन्छ, चारको ठाउँमा 40 हुन्छ, हजार हुन्छ, लाख हुन्छ, करोड हुन्छ। महिला सशक्तिकरणको कुरा गरिराख्दा तपाईँहरूबाट चलेका कलम, तपाईँहरूबाट दिएका तस्बिर, तपाईँहरूबाट बोलिएका संवादहरूले सम्पूर्ण महिलाहरूको अस्तित्वलाई जोगाउँछ। त्यो जोगाउने क्रममा चलचित्र सँगसँगै सञ्चारकर्मी पनि हातेमालो भएर अगाडि बढ्न सकोस्, त्यसका लागि म तपाईँहरूलाई शुभकामना दिन्छु र आजसम्मका तपाईँहरूको साथका लागि आभार व्यक्त पनि गर्न चाहन्छु। हामी सम्मानित हुने व्यक्तित्वहरूमा हाम्रो माझमा शकुन्तला दिदी हुनुहुन्छ, जसले रङ्गमञ्चदेखि लिएर पर्दासम्म आफ्नो एउटा समयलाई हाँक्नु भएको छ। त्यही समयमा उहाँले खनेको बाटोमा हामी बिस्तारै हिँड्दै आयौँ र आज आएर एउटा युगलाई हाँक्ने करिश्मा मानन्धर, जसको नाम मात्रै उसको बेलाका सहकर्मी साथीभाइ मात्रै नभएर अहिले उदाउँदै गरेका नवकलाकारहरूलाई पनि उसको एउटा प्रेरणा र सन्मार्ग, उसले देखाएको बाटो साँच्चै नै हामी करिश्मासँग एकदमै प्रभावित पनि छौँ र गर्वान्वित पनि छौँ। किनभने साहस चाहिन्छ आफूले आफूलाई चिन्नका लागि, अनि मात्र महिला सशक्तिकरणको कुरा हामी गर्न सक्छौँ। उनले आफ्ना कमजोरीलाई आफूलाई चिनेर जुन नयाँ बाटो अपनाएकी छिन्, तिनको लागि हामी साहस र खुसी भएर उनलाई त्यो बाटोमा अगाडि बढ्नका लागि कर्तव्यभूमिका साथ एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन जाने हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो समाज र भोलिको उज्जवल समाजका लागि अभिभारा बोक्दै आउनुभएका, हामीभन्दा पछि लागिरहनुभएका बहिनीहरू, भाइहरू सबैलाई यो भोलिको चलचित्रको भविष्य एउटा पुस्ताले अर्को पुस्तालाई गर्दै गर्दै तपाईँहरूको काँधमा आउँदैछ। यसमा जातको कुरा आउँदैन, महिला पुरुषको कुरा आउँदैन, धनी गरिबको कुरा आउँदैन, कुन क्षेत्रको कुरा आउँदैन। तपाईँ एउटा पक्का नेपाली कलाकार हुनुपर्छ र त्यसलाई बोकेर लिएर जाने अभिभारा तपाईँहरूकोमा छ। त्यसकै प्रतिनिधित्व गर्दै आज हाम्रो अगाडि आउनुभएको छ साम्राज्य बहिनी। उहाँलाई पनि अगाडि बढ्ने शुभकामना दिँदै बधाई पनि दिन चाहन्छु यहाँहरू तिनैजनालाई। र यसै बिचमा कविता होइन, कसैले दिएको तपाईँलाई संवाद होइन, त्यो तपाईँभित्रको आत्मा हो, त्यसलाई जगाउनुहोस्। तपाईँले पहिला आफूलाई सम्मान गर्नुहोस्, अनि मात्रै तपाईँ सम्मानित हुन सक्नुहुन्छ। मभन्दा पछाडिका बहिनीहरूको हो, भाइहरूको हो, हामीभन्दा अगाडिका दाईहरूले जे जति गरे त्यसपछिका भाइहरू पनि गर्दैछन्। र यसलाई सबैभन्दा पहिला म त्यही भन्छु तपाईँहरूलाई, आफैले गर्ने कार्यक्रममा आफूहरू हास्यको पात्र नबन्नुहोस्। जब 50 जना मान्छे हँसाउनका लागि एउटा नारी पात्र अथवा कुनै पुरुष पात्रलाई खिल्ली उडाइन्छ भने त्यस्तो कार्यक्रममा तपाईँहरू ताली नबजाउनुहोस्, अनि मात्रै हुन्छ नारी सशक्तिकरणको कुरा। प्रायः जाँदिनँ, जति कार्यक्रममा जान्छु जब म कसैलाई खिल्ली उडाएर हाँसेर ताली बजाएको देख्छु, एकछिनपछि म उठेर हिँड्छु, किनभने म त्यो सुन्न सक्दिनँ। हामी हेर्न र सुन्न नसक्ने कुराहरूलाई विरोध गर्न सिकौँ, अनि मात्रै नारी सशक्तिकरणको आवाज उठाउँ। यो पनि एउटा सूचनाको क्रम हो। आजको यस कार्यक्रममा मलाई पनि यो योग्य ठानेर तपाईँहरूले दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसका लागि म आभारी छु। र मलाई यसै बिचमा हामीलाई अगाडि बढ्न दिने सम्पूर्ण सहकर्मी साथीभाइहरू, हाम्रा अग्रजहरू, निर्देशक, प्राविधिक, निर्माता, चलचित्र व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मिथिलाज्यू, यहाँले आफ्नो मन्तव्य राखिदिनु भएकोमा। हजुर, अब हामी मन्तव्य राख्ने क्रममा छौँ र मन्तव्य राखिदिनुका लागि म अनुरोध गर्दछु आजको यस कार्यक्रमको प्रशिक्षक, यस पछाडिको चरणको भनौँ न अझ प्रशिक्षक हुनुहुन्छ वरिष्ठ पत्रकार, मिडिया एडभोकेसी ग्रुपको चेयरपर्सन।
आफ्नो जस्ट लाइफको एक्सपिरियन्स भन्न चाहन्छु होइन। एज अ महिला हामी सक्सेस हुनको लागि र राम्रो काम गर्नको लागि four things that we need in life. So I believe like we women are smart, intelligent and educated. So we should believe we can do anything. It's just that अघि अनुराधा दिदीले भनिसके जस्तै, I think we don't need support from anyone. हामी आफैले गर्न सक्छौँ र हामीलाई कसैले सपोर्ट गरिदियोस्, हामीलाई यो गरिदियोस् भन्ने चिज हामीले एक्सपेक्ट नगरेर we have to expect appreciation. कसैले हाम्रो कामको लागि अप्रिसिएट गरिदियोस् र हामीले आफ्नो सेल्फ रिस्पेक्ट आफैले क्रिएट गर्न सकोस्, त्यो एउटा। र अर्को चिज चाहिँ I think we should wear confidence and hard work as a woman to be success. And fourth thing is that we should believe in ourselves, we should create our own life, and then we should move ahead. त्यति मात्रै हामीसँग भइदियो भने चाहिँ हामीले आफ्नो लाइफमा के गर्न सक्छौँ, हाम्रो एम के हो, हामी सजिलैसँग प्राप्त गर्न सक्छौँ। सो अब आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, एन्डमा म फिडब्याक लिन्छु र नेक्स्ट इयर विकास बोर्डले के गर्नुपर्छ रिगार्डिङ वुमन इम्पावरमेन्ट र सिनेमा सेक्टरलाईमा चाहिँ वुमनहरूको एउटा प्रेजेन्स देखाउनको लागि, स्किल्स देखाउनको लागि विकास बोर्डले नेक्स्ट इयर के के गर्नुपर्छ त्यसको पनि फिडब्याक म यहाँहरूबाट एन्ड अफ the प्रोग्राममा अपेक्षा गर्दछु। Thank you so much. Thank you for coming.
तरिकाले पनि एन्ड गर्न सक्दिनँ। धन्यवाद, नमस्ते। एक्टर तपाईहरुलाई कपी गर्ने हामी सबैजना पनि अब बसु बहिनीले केही भन्दाखेरि बसु बहिनीको एक्टिङ गर्ने बालबालिकाहरू बालिकाहरू धेरै थिए हैन। त्यसै शकुन्तला बहिनीले एक्टिङ गर्दाखेरि त्यस्तै थिए, चैतन्य बहिनीले गर्दाखेरि, मिथिला बहिनीले डान्स गर्दाखेरि मिथिला बहिनीको डान्स जस्तै गर्न पाए हुन्थ्यो। अनि त्यसै अब हाम्रो करिश्माले जसरी गरेको थियो एक्टिङ उसै उही जस्तो हुनु पाए हुन्थ्यो। So Bipana is also here, Bipana बहिनी पनि छ, हराइसक्नु भएको थियो, कताबाट आइदिनु भयो, धन्यवाद। अनि विपना बहिनी पनि हुनुहुन्छ। सबै अब म यति बुढो भइसक्यो भने सबैलाई चाहिँ मैले फिल्म अलिअलि हेर्दो रहेछु भन्ने चाहिँ सोच्नु होला। र तपाईँहरू एउटा role model, not in the negative sense, positive सेन्समा चाहिँ नि तपाईँहरू रोल मोडल हुनुहुन्छ। किनभने हरेक फिल्मको बनाउँदाखेरि यहाँ हुनुहुन्छ सबैजना, हरेक फिल्म बनाउँदा त्यहाँ चाहिँ एउटा चाहिँ नि मेसेज हुन्छ, त्यो मेसेजलाई कसरी लिने भन्ने। अहिले सूचनाको कुरा पनि गर्नुभयो, म सूचनाको उसको विषयमा त्यति विज्ञ नहुला, बबिता बहिनी हुनुहुन्छ, तर पनि तपाईँहरूले हरेक फिल्ममा चाहिँ नि एउटा चाहिँ नि एउटा जे भए पनि मेसेज गइरहेको हुन्छ, त्यो मेसेजलाई मान्छेले फलो गरोस् भन्ने प्रड्युसरको डाइरेक्टरको पनि चाहना त्यही होला जस्तो लाग्छ। निकिता बहिनी पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, तपाईँहरू सबैको चाहना त्यो होला र त्यो मेसेजलाई फलो गरोस् भनेर भइरहेकोहरू। र तपाईँहरू सबैजना मेरो लागि यहाँ जतिजना हुनुहुन्छ रोल मोडल हुनुहुन्छ। तर एट the same time हिजो बहिनीहरू जानुभएको थियो आजभन्दा 4-10 दिन अगाडि। अब मलाई चाहिँ कुरा गर्दाखेरि फेरि कुरा गरेर फर्केर आफ्नै बबिता बहिनीले चाहिँ नि मलाई यो पद लिँदाखेरि अलिकति हपार्नु पनि भएको थियो। त्यसपछि मैले अब मलाई धेरै कुरा आएन, त्यसपछि मैले बबिता बहिनीलाई त्यतिकै राखिदिएँ। तर पनि मेरो काम चाहिँ नि अगाडि चाहिँ नि धेरै प्रयास गऱ्यौँ, धेरै वर्षदेखि गरिरहेको, धेरै वर्षदेखि मलाई लागिरहेको। र मलाई साथीहरूले पनि तँ भारतको कुरा, तँ कुवेतको कुरा किन गर्छस्, तँ चाहिँ नि तेरो देशको कुरा गर, तेरो कार्पेट मुनि भइरहेको छ, तँ त्यो किन गर्दैनस्, तँ त्यही काम गर भनेर भन्थ्यो जहिले पनि। अनि अब केही त गर्नु पर्यो भनेर हजुरहरू सबलाई थाहा छ हुनुहुन्छ यो पेसामा कोही, पेसा भन्दाखेरि यसलाई सपोर्ट गर्ने कोही हुनुहुन्छ भने अथवा नजिकबाट हेर्नु भएको छ भने तपाईँहरूसँग अनुरोध पनि गर्दै म दुईटा शब्द भन्न चाहन्छु। जस्तो डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्ट, अहिले आएर खाजा घर, दोहोरी साँझ, मैले हिजो बहिनीहरू हुनुहुन्थ्यो, दोहोरी साँझ भनेको बच्चाहरूले त्यहाँनिर आफ्नो कला देखाउनु गएको, एक्चुली भन्ने हो भने बच्चाहरूको भोइस छ कहाँ जाने भन्दा दोहोरी साँझ, तर उनीहरूलाई लगेर कस्तो ठाउँमा राखिन्छ, एकदम अँध्यारो कोठामा युज गरेर, त्यो चाहिँ गलत भयो। मैले हिजो एउटा बच्चालाई भनिरहेको थिएँ, तिमी छ, तिमी के गर्नु चाहन्छौ, तिमी कलेज जानु चाहन्छौ भने म तिमीलाई हालिदिन्छु सङ्गीत विद्यालय, तिमीले यत्रो राम्रो सोच्छ, कलाकार बन, कसैलाई तिमी एउटा रोल मोडल बन, त्यहाँभित्र गएर त तिमी एन्टरटेन मात्रै गर्छौ, केही आउँदैन बाहिर भनेर मैले भनिरहेको थिएँ। आजभन्दा 10 दिन अगाडि हामीले चाहिँ क्याबिन रेस्टुरेन्ट र डान्स रेस्टुरेन्टमा छापा मारेर विभिन्न ठाउँको कोटेश्वरदेखि लिएर गङ्गोबोसम्म छापा मारेर 39 जना बालिकाहरूलाई र अलिकति ठुलो उमेरको बहिनीहरूलाई पनि निकालेका थियौँ। त्यो निकालेको मध्येमा चाहिँ नि त्यो बहिनीहरूलाई निकालेको मध्येमा चाहिँ यति सानो सानो बच्चाहरू पनि थिए जसलाई चाहिँ नि केही थाहै छैन, कहाँ म गइरहेको छु, के भइरहेको छु। यही हो सुचनाको हक भन्ने कुरा। यो गलत हो भन्ने अथवा सही हो भन्ने के हो त मापदण्ड? सरकारमा बसेको त मै छु अहिले यहाँ, म त सरकारी मान्छे, मैले पनि यसलाई चाहिँ नि पहिलादेखि बहस गर्दै आएको हो। यो कसले दिएको हो, कसले चाहिँ नि यसलाई चाहिँ नि मान्यता दिएको, कसले चाहिँ नि यसको चाहिँ नि लाइसेन्स दिएको हो, त्यसलाई मोनिटरिङ गर्ने के हो? कुनै तपाईँहरूको बोर्ड छ, तपाईँहरूको यत्रो कलाकार सङ्घ हुनुहुन्छ, संस्था छ, के के छ, तर तपाईँहरूलाई सबै मोनिटर गर्ने त एउटा निकाय त छ नि। तर त्यो निकाय पनि नभएर उहाँहरूलाई बच्चाहरूलाई चाहिँ मनपरी गरिरहेको थियो। र बच्चाहरूले अब हरेक बच्चाको आफ्नो आफ्नो गुनासो थियो। हरेक बच्चाहरूलाई चाहिँ अब यही म सूचनाको हकमा जाँदैछु। अघि मिथिला बहिनीले पनि, बबिता बहिनीले पनि भन्नुभयो, हकमा जाँदैछ। जस्तो कि अब यहाँ हामी यत्रो ठुलो कुरा गरिरहेछौँ, अब पश्चिममा पूर्वमा महिलाहरूलाई केही थाहै छैन, होइन? उहाँहरू पानी भर्नु जानुलाई नै बिचराहरूलाई गाह्रो भइरहेछ, पानी भरेर गाग्रीमा भरेर ल्याउनु नै ठुलो कुरा। न पर सरेको छ, पर सरेको बेलामा जुन अपमान भोगिराखेको छ त्यो अपमानकै भोगीमा चाहिँ उहाँहरू व्यस्त हुनुहुन्छ, किनभने उहाँहरूलाई सूचनै छैन। सूचनै नभएर उहाँ 13 वर्षको बच्चा पनि छ, त्यति सानो बच्चालाई पनि युज गर्ने भनेको चाहिँ अति नै होला जस्तो लाग्छ हाम्रो मुलुकमा। यो चाहिँ लाजलाग्दो कुरा हो। तर बच्चाहरू जानु र कति क्लास पढेको छौ भन्दाखेरि 7। अनि किन गयो त भन्दाखेरि अब पढ्न जानु गयो, 4 दिन चाहिँ नि आमा बाउले 5 दिन चाहिँ अब पर सरेपछि जानु दिँदैन, अनि नजानु दिएपछि क्लासमा जहिले पनि फेल हुने, अनि फेल भइसकेपछि चाहिँ नि अब मलाई त्यहाँ जानै मन लागेन। अनि के भयो त, त्यो मझौले जो हुन्छ, जो बच्चाहरू खोजिरहेको हुन्छ, जसलाई चाहिँ नि लगेर चाहिँ नि नराम्रो काममा लगाउनु खोजिरहेको हुन्छ, त्यो मझौलेले चाहिँ यो बच्चाहरूलाई ठ्याप्पै टिपिहाल्ने। अघि भने नि नक्कल गर्नुलाई चाहिँ अब बच्चाहरूले अब इमिटेट हजुरहरूलाई गर्छ, विभिन्न किसिमले, पोजिटिभ वेले गर्यो भने त्यो नेगेटिभ वेले पनि गर्छ। त्यो गर्दाखेरि चाहिँ त्यो मझौलेलाई चाहिँ उसलाई ट्याप गर्नु सजिलो भएर अनि उसले अल the way from गाउँबाट ल्याएर सहरमा, अब त सहरमा काठमाडौँ मात्रै भन्ने छैन, यो 75 जिल्लामा चाहिँ नि र सबै गाविसहरूमा पनि त्यस्तो भइरहेछ। कारणले गर्दाखेरि त्यो सानो सानो बच्चाहरूलाई पनि त्यसरी चाहिँ सुचनाको हक नभएको होला, अथवा चाहिँ नि एडुकेसन चाहिँ नि फ्री भनेको छौँ हामीले, त्यो फ्री भनेको पनि कानमा नपुगेको हो कि। र बाबुआमालाई पनि अब हिजो लिनु आयो, ऊ जबरजस्ती गरिरहेछ, तिमी कति पढेको छौ बाबु भन्दाखेरि 9 भन्छ, बाबुआमा भन्छ होइन यसले 6 पढे पास भएको, 7मा गएको थियो, अनि त्यसपछि यसले चाहिँ नि छोडेर यतातिर लाग्यो भन्छ। कति वर्ष पुग्यो भन्दाखेरि त्यो क्याबेन रेस्टुरेन्ट र डान्स रेस्टुरेन्टकोले उनीहरूलाई चाहिँ सूचना पुरा छ। उनीहरूले के भनेको छ भने सबै प्रहरीले सोद्धाखेरि पनि, माइती नेपालले सोद्धा पनि तिमीहरू सबैजनाले 18-19 वर्ष पुगेको भन्नै भनेछ। तर 18-19 वर्ष मेरो उमेर र बहिनीहरूको उमेरमा त धेरै फरक छ, सबैले पत्ता लगाउन सक्छ होला होइन? म बच्चाहरूलाई त्यसो भनेको छ, किनभने त्यो भएपछि त्यो सञ्चालकलाई के हुन्छ, उसलाई चाहिँ मुद्दा लाग्दैन, किनभने सबै मेजर भयो, आफ्नो इच्छाले गर्नु पाएँ, मैले आफ्नो खुसीले गरेँ त के गर्छस् भनेर मलाई भनिदिएपछि मैले केही पनि गर्नु पाइनँ, त्यहाँदेखि उनीहरूलाई सबै सिकाएको छ। र सानो सानो बच्चाहरू, र यो कुरामा चाहिँ म तपाईँहरूलाई के जोड दिन चाहन्छु भने कमसेकम हामीले चाहिँ नि यस्तो खालके धेरै बनेको छ, बनेको थियो एक दुईवटा मैले देखेको थिएँ, मैले सुनेको पनि थिएँ, तर यसकै आधारितमा पनि अलिकति हजुरहरू चाहिँ एकदम पावरफुल, मैले अघि भने नि रोल मोडलहरू हुनुहुन्छ, यसैको आधारमा पनि धेरै किसिमका चाहिँ नि maybe documentary, may not be documentary, अरू कुराहरू पनि फिल्मै पनि बनाएर चाहिँ नि हामीले गाउँ गाउँ लानु सक्यो भने राम्रो हुन्छ होला। त्योभन्दा अर्को ठुलो कुरा हुनै सक्दैन। र हामीले चाहिँ नि त्यसलाई चाहिँ करिश्मालाई जे कुरा, मैले अस्तिको दिन मात्रै करिश्मालाई यो बच्चाहरू चाहिँ फोन गरेँ, करिश्मा प्लिज तिम्रो टाइम निकालेर आइदेऊ न, मोटिभेसनल टक देऊ बच्चाहरूलाई भनेर भने। किनभने अब मैले चाहिँ नि अब हामीले सूचनाको हक भन्ने कुरा गर्छौँ, तर मोटिभेसन कसले गर्ने त? मोटिभेसन भनेको मैले गर्ने होइन, जसलाई परेको छ, जसले गरेको छ उसले मोटिभेट गर्दाखेरि भिन्दै हुन्छ र मैले बोल्दाखेरि भिन्दै हुन्छ, म त्यो ठाउँमा पुगेको हुँदैन। त्यस कारणले करिश्माले त्यो बोलिदिएको भए राम्रो हुन्थ्यो भनेर मैले करिश्मालाई भनेको थिएँ, बच्चाहरू छ आएर बोलिदेऊ भनेर मैले करिश्मालाई फोन गरेको थिएँ। तर करिश्माको क्लास चलिरहेकोले गर्दाखेरि मैले डिस्टर्ब गर्न चाहिनँ। त्यस कारणले गर्दाखेरि सुचनाको हक भन्ने कुरामा चाहिँ नि त्यो पत्रिकामा लेखेर अथवा चाहिँ कागजमा लेखेर मात्रै हुँदैन। हामीले directly those who are role model उनीहरूलाई ल्याएर जसको अगाडि बोलाउनुपर्छ, बोल्नु दिनुपर्छ। र त्यो चाहिँ
गर्दछु। यस पछाडि हाम्रो रिफ्रेसमेन्ट यानि कि लन्चको कार्यक्रम छ, यसमा सरिक भइदिनु होला र यस पछाडिको अझ